खबरदार, चङ्खो गरौँ। भागेन तेयाङवा पक्रिराख्नुलाई तपाईँ हामी सबै जागरण गरौँ। किनभने मेरो पनि अनुसन्धान छ, 30, 40, 45, 46, 47 वर्ष पुगिसक्यो, मेरो पनि अनुसन्धान छ। जहिले पनि सबै कुरो तपाईँ हामी सबै कुरो गुरुले भनेको कुरो आउँदैन, हाम्रोमा आएको छ। लुङ्हाची गुरु गुरुआमा त्यो होइन, साम्जे मुन्धुमले यहाँ धेरै कुराहरू बिग्रेको छ भन्ने कुरो आएको छ। त्यो पनि संशोधन गर्नुपर्ने कुरा आएको छ। हामीले जिम्मा दिएको छ, छिटोभन्दा छिटो काम गर्नु भनेर। अब हामी चाहिँ के चाहिँ बुझियो भने नि, यहाँ ओन्छे निङमो, आल्से निङमो या हो। मेलु मेमो आइन गर्न यो ट्रक, ताली कम्या ट्रक। ऊ कच्चा घुमायो, घरमा गयो, भात खायो, सुत्यो साथी। होइन? त्यस्तोहरू मात्रै जम्मा भएर अब कहिले निर्देशिका बनाउने, कहिले साम्जे मुन्धुम बनाउने। 7 दिन अब आज्ञा भएको छ, निर्देशन भएको छ। अब तपाईँ हामी सबै जम्मा भएर 7 दिन त्यो के अरे सराप ओदेममा पर्ने त्यो काम छिटो गर्नु भन्नुभएको छ। 7 दिन। तर 7 दिनले सक्दैन जस्तो। वंश वंशको, प्रत्येक प्रत्येक वंशको चाहिँ एक दिन पालो गर्दै उडाउनु पर्ने, ओदेम दिन भयो। त्यो कार्यक्रम छिटो गर्नु भनेको छ। अहिले त कार्ययोजना छैन, मुन्धुम छैन, के छैन। त्यो मुन्धुममा सरापेन काटेर खतम गरेको छ अरे भन्छन्। अब गुरुआमा उफ्रेको उफ्रेकै, गुरु चिन्तामा फसे फसेकै। अब भोलिको कार्यक्रमहरू, पर्सिको कार्यक्रमहरू थाहा हुनुपर्छ। त्यसको लागि म यहाँलाई आधिकारिक रूपमा सुनाउने पक्षमा गएको छु। गुरु, किराँत धर्म गुरु, गुरुआमाज्यूहरूमा श्रद्धा भक्ति साथ सेवा ढोग चढाउँदै मञ्चमा आसीन पूर्व महासचिव किराँत धर्म साहित्योत्थान सङ्घको चन्द्रकुमार शेर्माज्यू र साङदाङगेन उरुमसाबा सेवा साबा प्रमुख मोहन प्रसाद थलोङज्यू र शब्दी गुरुज्यूहरू र किराँत धर्म साहित्योत्थान सङ्घको अध्यक्ष लगायत पदाधिकारी सदस्यगण र किराँत चोलो औँसी मङ्गेना सेवा समितिका पदाधिकारी लगायत सदस्यगण र माथा समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू र उपस्थित हाम्रा साङदाङगेन उरुमसाबा सामा र सेवा साबा सामाज्यूहरू र तुतुके तुम्याङज्यूहरू र याङलागे सोहाङमाज्यूहरू र 108, 112 वटा वर्तमान गुरुको पालामा दर्ता भएका माङ्गिमहरूका व्यवस्थापन समितिका अध्यक्ष सचिवज्यूहरूलाई पनि बोलाइएको थियो, उपस्थित हुनुभएको नै होला। र अध्यक्ष लगायत सचिवज्यूहरू र अन्य तुतुके तुम्याङज्यूहरू, यो कार्यक्रममा हामीले गुरुज्यूबाट प्रशिक्षण हुने भनेर, 3 दिने प्रशिक्षण भनेर हामीले आह्वान गरेका थियौँ। तर सबभन्दा पहिला म माफी माग्छु, बिन्ती गर्छु, तपाईँहरूले यो कार्यक्रमलाई पुरा गरेर जानुपर्छ। तङबा होइन्छ है, तङबा होइन्छ।
त्यसले गर्दाखेरि तपाईंहरूले अब यो राम्रो तरिकाले निङा हेपमाङ, युङमाङ, खेममाङ, पेङ बेला गेरा। अब यहाँले म भन्छु, अहिले कुन कुन स्थानमा हामी छौँ? यो किराँत धर्मको राष्ट्रको चौथो स्थान हामीले ओगटेर बसेका छौँ। र चौथो स्थानमा रहने पुजारीहरू, सोम्टी गुरुहरू कति छन्? जम्मा 1012 जनाले यहाँ उपभोग, मतलब सञ्चालन गरिरहेको छ। तर सेवा सावाहरू कतिवटा छन्? जम्मा 500 देखि अधिक सेवा सामाहरू सञ्चालित भइरहेको छ। अब माङहिमहरू कतिवटा छन् भन्दाखेरि महागुरुको पालामा छवटा माङहिमहरू निर्माण भएको थियो भने वर्तमान गुरुको पालामा 112वटा अहिले दर्ता भएको छ हाम्रो माङहिममा। दर्ता नभएको माङहिमहरू पनि अझै धेरै छ। यति धेरै धेरै क्षेत्रबाट चाहिँ हामीले सञ्चालन गर्दै आउँदाखेरि राष्ट्रमा चौथो स्थानमा ल्याउन हामी सफल भएका छौँ। र यसरी सफल हुन काम गर्दै ल्याउँदाखेरि हाम्रो सेवा सावा मित्रहरू, कार्यकर्ताहरूले पनि अब सबै एकीकरण भएर एउटै रुलमा हामी गएको छैनौँ। कोही कतातिर, कोही के केतिर, कोही कोही खाजोङा मिन्दङेवा। यो मूल्याङ्कन गुरु र गुरुआमाले गर्नुभएको छ। त्यसैले एउटै सूत्र बाटोमा जानलाई गुरु गुरुआमाले यो कार्यक्रमहरू गर्नलाई निर्देशन भयो। तर भाग्यवश अलिकता त्यस्तै भयो। तर अब यो कार्यक्रम अब यो अहिले भएर सक्यो भन्ने नसम्झिनु होला। यो सालमा दुईचोटिसम्म गर्नुपर्छ भन्ने कुरो आज्ञा भइसकेको छ। तपाईँहरूलाई हामी बोलाउँछौँ। गुरुहरूको उपस्थिति तपाईँहरूले पाउनुहुन्छ, गुरुआमाको उपस्थिति पाउनुहुन्छ। र यो एक भएर जानको लागि यहाँ धेरै कुराहरू, रिपोर्टहरू छन्। तपाईँहरूले आफ्नै मूल्याङ्कन गर्नुहोला। एउटा सेवा सावाको नाम दिएर कता कतातिर भड्डीतिर, कता गोठतिर, कतातिर केतिर, कता तरुनीको क्षेत्रतिर डगरिरहेको कुराहरू पनि रिपोर्टहरू हामीले पाएका छौँ र देखेका पनि छौँ। र सेवा सावाले गर्नुपर्ने काम के हो? र तपाईँको अर्को त तपाईँको त्यो जजमानको लागि होइन, तपाईँको पुस्ताको लागि, तपाईँको वंशको लागि, तपाईँको दाजुभाइको लागि गर्दै हुनुहुन्छ। पहिला महागुरुको पालामा गल्ती गरेको र अहिले वर्तमान गुरुको पालामा गुरु मैले गल्ती गरेको छ, माफी माग्छौँ, पाउँछौँ पनि। अब कोसित माग्ने? गुरुको से पछाडि। अब गुरु आउनु जन्म लिन्छ त है? अनि हामी लम्बप्प लाबप्पसम्म आफ्ना वंश, आफ्ना कुल वंश डुबाइराख्ने हो त? होइन नि हजुर। त्यसले गर्दाखेरि हामी वंशको लागि आफ्ना अर्काको पनि चोमेन गरिदिने हो, आफ्नो पनि चोमेन हो त्यो, आफ्नो कुल सुधार गर्नु हो। अहिले म गुरुको साथमा 35 साल, 36 साल, 35 सालदेखि लागेको छु। म थाङमेन हुँदै लागेको थिएँ। त म बुढो भइन्जेलसम्म अझै पनि लाग्यो, किन के लोभ हो? कतै पछि अङ्गा आशा आमेन शाह मेरो वंशमा म्या सुधार मेबोङा जन्मे मिजु दाबी भाङ मेरो लोभ छ नि, त्यस्तै सबैकोमा हुनुपर्छ। सबैले त्यो इच्छा पुरा लिनुपर्छ। यहाँ त के भने, मैले धेरैजनाले देखेको छु, को सेवा सावा उता त्यता गर्नु थालेपछि माङिल वा आसी रहेछ, म्या नुबा बोङ रहेछ, नुबा बोङ मिन्सिली कुस्रा थाङ। अनि बिहा गर्ने तर्जुमा मात्रै पनि धेरैजनाले गरेको छ यो। Phorsong gyapko abonge cha. Hekkyang menchhare namnu, hekyangko mo ho ga nu bokhang भने। त्यस कारणले यस्तो कुराहरू छन्, यस्तोहरूबाट चाहिँ बच्नु, बिहे नगर्ने होइन। उता त्यो मेन्छिन मेन्छा मेबो सृष्टि रहँदैन फेरि। गर्ने हो त नियममा गर्ने हो हजुर। लपरवाही नगर्ने हो, कोही दुईटा, तिनटा, चारटा, पाँचवटा, छवटा होइन हजुर। यही हो संस्कार। मैले जानेको, अहिलेसम्म सिकेको है। र खास गरी सेवा साबा आदाङ्गोसे म भन्नु चाहन्छु, सेवा साबाले तपाईँहरूको अब त्यो अर्काले सेवा गरिदिन्छु भने होइन, आफै आफ्नै तपाईँहरूको पनि सेवा गर्दै हुनुहुन्छ, आफ्नै वंश कुल वंशको लागि गर्दै हुनुहुन्छ। दुःख लाग्यो भने तपाईँ नर्क लोकमा नफसौँ भन्ने कुरा हो। एउटा काम बिगारियो भने सम्जी मुन्धुम पक्रेर, महागुरुले दिएको सम्जी मुन्धुम पक्रेको छौँ, त्यो पक्रेर चाहिँ अनैतिक कामहरू गर्दै लग्यो भने त्यो हुँदैन है, खबरदार। म पनि जन्मसिद्ध त्यो जानेर आएको होइन। गुरु र गुरुआमाले 47 वर्ष पुग्यो होला हौ, साथमा राखेको छ। म गुरु गुरुआमाकोबाट ज्ञान पाएको छु, उहाँको पेलै छ। अब त्यहाँबाट मैले जानेर पनि ल्याएको र म पनि मेरो अब यति भन्दाखेरि तपाईँहरूलाई अब केही ज्ञान होला र म पछिबाट मेरो वंशले पनि वंशमा केही त जन्म लिन्छ कि भन्ने आशा मेरो पनि लोभ छ, मेरो स्वार्थ छ। त्यस्तै नै स्वार्थ राखेर काम गरियो भने राम्रो पुङ लो, नु पुङ अदाङ्गोसे। र अब यसरी नै एउटा कार्यक्रम बनाएको थियौँ, एउटा खाजोङ सम्बन्धी, निर्देशन सम्बन्धी, होइन। अब निर्देशन सम्बन्धी अघि तपाईँहरूले खाजोङ पढाइसक्नुभयो, ठिकै। अब दुई तिनवटा पाठहरू, तिन चारवटा पाठहरू अझै बाँकी छ, त्यो सुनौँ। त्यो मात्र नभएर तपाईँ यो गुरु गुरुआमाबाट हामीले लेखेर अनुमोदन गरेका छौँ, त एक दुईवटा चाहिँ नभ्याएर हामीले बाँकी राखेका छौँ, तर त्यो पनि पछि संशोधन हुने गरी हामीले किताबमा ल्याइसकेका छौँ। यो चाहिँ लिएर जाने हो। यो तुम्याङले सबभन्दा पहिला तुम्याङले अनिवार्य। तुम्याङ मुना मेते पहिला सेवा साबा थे जो हुआ हो। अहिले हाम्रो बानी चाहिँ सेवा साबा जे चर्बट पिन्दा नाङ लेगे भएन, ना खाजोङ नाङ चोगे भएन, ना थोर तम्दुगे भएन, लुच्चा ह्या बा चोगा बिरो भनेको ना अतिमेला छिटो सुरे को समवान चितमे खु ल ना युङ लवा तुम्याङ चाहिँ। यो बानी चाहिँ छोडौँ होला हजुर। तुम्याङको काम तुम्याङले गर्नुपर्छ। तुम्याङभन्दा सबभन्दा यम्बा गुरु र गुरुआमाले पनि तुम्याङ चाहिन्छ। यो अनिवार्यता तुम्याङले लगेर अध्ययन गरेर सेवा साबाले सञ्चालन गर्ने हो। यो सञ्चालन भएपछि सेवा साबाले वेद मुन्धुम पढिहाल्छ, त्यहाँदेखि त पुग्छ। र यो जम्मा 1000 प्रति हामीले छापेका छौँ। भोलि आइपुग्छ होला या आइपुगेको छ कि अब अहिले के भएको छ, त्यो सबैले लिएर जाने हो र अध्ययन गर्ने हो। अनि हाम्रो खाजोङ एकीकरण गराउने हो। अब अहिले त कसैले के गरिराखेको छ, कसैले के गरेको छ, एउटा सेवा सभाले भनेको अर्कोले मान्दैन, अर्कोले गरेको अर्कोले मान्दैन, त्यो छटपट भएको छ। अनि त्यहाँदेखि शक्ति छटपट, शक्ति त गयो।
मुन्धुमले यो देश, यो संसार चलाएको थियो। सिमिरलुङ यो विश्व मानवमा सञ्चालन गरेको थियो भन्ने इतिहास छ। र गुरुज्यूले अब पनि अब सिमेलुङ यो विश्व यो मुन्धुमले सञ्चालन गर्छ भन्ने पहिला नै उद्घोष गरिसक्नु भएको छ गुरुले। यो चाहिँ सम्झेर हामी अगाडि बढौँ। यो बिचमा वाद विवाद या कता यो भएन त्यो भएन भन्नु पाइन्छ, सुझाव दिनु पाइन्छ, सुधार गर्नु पाइन्छ। एकैचोटि सुधार हुँदैन, बिस्तारै बिस्तारै सुधार गर्दै लानुपर्छ। यो तपाईँहरूले सम्झेर अगाडि बढिदिनु सम्पूर्ण सेवा साबा मित्रहरू, तुटुगे तुम्याङहरूले सेवा साबाले सञ्चालन गर्नुपर्छ, सबैले सिक्नुपर्छ। तुम्याङ, तुम्बक्सा, तुटुगे तुम्याङ याङलागे सोहाङहरूले सबैले सिक्नुपर्छ र
नै सुधार गर्दै जानुपर्छ। एकैचोटि पूर्ण हुने कुरो होइन, तर तपाईँले जो आएको छ त्यो निर्देशन मार्फत तपाईँहरूले काम गर्दै जानुपर्छ भन्ने हाम्रो अनुरोध हो। गुरुको निर्देशन हो यो, गुरुआमाको निर्देशन हो। त्यति मात्रै होइन, साम्जे मुन्धुम पनि यहाँ धेरै कुराहरू बिग्रेको छ भन्ने कुरो आएको छ, त्यो पनि संशोधन गर्नुपर्ने कुरा आएको छ। हामीले जिम्मा दिएको छ छिटोभन्दा छिटो काम गर्नु भनेर। अब हामी चाहिँ के चाहिँ बुझियो भने नि, यहाँ उन्छेनिङमो आल्सेनिङमो या हो मेलुक मेकमो आइन गर्न यो ट्रक ताली कम्या ट्रक ऊ कच्चा घुमायो, घरमा गयो, भात खायो, सुत्यो साथी, होइन? त्यस्तोहरू मात्रै जम्मा भएर अब कहिले निर्देशिका बनाउने, कहिले साम्जे मुन्धुम बनाउने। खबरदार, चङ्खो गरौँ, भागेन तेयाङवा पक्रिराख्नुलाई तपाईँ हामी सबै जागरण गरौँ। किनभने मेरो पनि अनुसन्धान छ, 30, 40, 45, 46, 47 वर्ष पुगिसक्यो, मेरो पनि अनुसन्धान छ। जहिले पनि सबै कुरो तपाईँ हामी सबै कुरो गुरुले भनेको कुरो आउँदैन, हाम्रोमा आइपुग्छ। लुङहाची गुरु गुरुआमा थेबो खुवाबे अर्को समाजले पनि दिइरहेको छु पनि भन्नुभएको छ एकचोटि। हिँडेको ज्ञान र अरू अर्को समाजले दिइरहेको छु, अरूले सञ्चालन गरेर खान्छ भनेर पनि भन्नुभयो। होसियार गर्नुभयो। आज चाहिँ ख्याल होइन है यो, म बोल्नु जान्दिनँ, म साहित्यिक छाट्नु जान्दिनँ, तर भित्र कुरा बुझेको छु। म भन्छु, सिधै ठुङ्गेर भन्छु। अनि आशा गर्दा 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 छैन, गुरु गुरुआमाको उमेरले डाँडा काटिसक्यो। 7 दिन अब आज्ञा भएको छ, निर्देशन भएको छ। अब तपाईँ हामी सबै जम्मा भएर 7 दिन त्यो के अरे सराप ओदेममा पर्ने त्यो काम छिटो गर्नु भन्नुभएको छ। 7 दिन। तर 7 दिनले सक्दैन जस्तो वंश वंशको प्रत्येक प्रत्येक वंशको चाहिँ एक दिन पालो गर्दै उडाउनु पर्ने ओदेम दिन भयो। त्यो कार्यक्रम छिटो गर्नु भनेको छ। अहिले त कार्ययोजना छैन, मुन्धुम छैन, के छैन। त्यो मुन्धुममा सरापेन काटेर खतम गरेको छ अरे भन्छन्। अब गुरुआमा उफ्रेको उफ्रेकै, गुरु चिन्तामा फसे फसेकै, अब कहाँ कहाँ कतातिर बिरुवा, कतातिर के, कसले बनाइदिने? अनि नजान्ने मान्छेहरूले नै अगाडि बढ्नु पर्यो, भए पनि नभए पनि। त्यस कारणले त होसियार गरौँ। माङ्हा हात्तादुङसिरो आराङ्से होसियार गरौँ। हामी जस्तो अब हामी त बुढो भयो, म त बुढो भएँ, म जाँदा केही आपत्ति छैन। तर गुरु गुरुआमाहरूले छोडिराख्यो भने आपतकालीन समस्या आउँछ है। यही नै म यहाँलाई जानकारी गराउन चाहन्छु र खुसी लाग्यो तपाईँहरू आएर साह्रै मजाले सुनेर बस्नुभयो र टीका टिप्पणी गर्नुभयो र कसैले सुझाव पनि पेस गर्नुभयो। हो, सुझाव आउनुपर्छ। अझै पनि तपाईँले यो अब किताब लानुहोस्, त्यहाँ पढ्नुहोस्, अनुसन्धान गर्नुहोस्, सुझाव पठाउनुहोस् मङ्गेना समितिमा। त्यो सुझावलाई गुरुकोमा राखेर हामी सबै संशोधन गरेर फेरि उसोमा हामी सुधार गर्ने मौका दिनुहोस् तपाईँले। हो, यो हो। सुझाव दियो भन्दैमा विरोध गर्यो, नराम्रो होइन, राम्रो हो। त्यो कुरा बटुलेर हामी गुरुकोमा राख्छौँ। गुरुले संशोधन गरेर हामीलाई दिन्छ, त्यो अनुसार आउँछ राख्छौँ। अहिले कहिले यो राजनीतिक टेबल या कसै टेबल अहिले कहिले उत्तर दिनु सकिँदैन। मुन्धुम हो, दर्शन हो, त्यो हामीले एकैचोटि दिनु सक्दैनौँ है। यो सुझाव तपाईँले लेखेर दिनुभएको छ, हामी फाइलिङ गरेर राख्छौँ। ल, त्यही भन्दै अब हामीले आज सबै कुरो हामी टुङ्ग्यायौँ। मात्र तपाईँले प्रमाणपत्र र हाम्रो यो निर्देशिका दिनु बाँकी छ, निर्देशिका दिनु बाँकी छ। त्यसले गर्दाखेरि तपाईँहरू अब लिनुपर्ने कक्षा लिनुपर्ने कुरो छैन। भोलि तपाईँहरूले त्यो निर्देशिका र प्रमाणपत्र लिनुको लागि 7 बजी यही गेटमा उपस्थित भइदिनु म अनुरोध गर्दै, फेरि राम्रो सुन्नु है, 7 बजी है, 7 बजी उपस्थित भएर तपाईँहरूले आफ्ना प्रमाणपत्र र निर्देशिका लिएर तपाईँहरूले जानुलाई म यहाँलाई जानकारी गराउँदै, र त्यति मात्रै होइन, खाना पनि खाएर जाने। यदि खाना नखाई जानु अवसर मिल्यो भने तपाईँले आफ्ना आधिकारिक पत्रहरू, निर्देशिका।